रवि लामिछाने दिल्ली बजार कारागारमा आउन चाहेको थियो, रोकियो होइन, गृहमन्त्रीले नै रोके भन्ने कुरो आइरहेछ। रवि लामिछाने काठमाडौँ आएपछि दबाब दिन मिल्छ भनेर हो कि सरकार परिवर्तन हुनसक्छ या चाँडै बाहिर निस्किने माहौल बन्न सक्छ कि भनेर रवि लामिछाने आउन आँटे आउन् कि भनेर शङ्का गरिरहेछन् कतिले।
बस्न खोज्छ। रवि लामिछाने नितान्त व्यक्ति मात्रै नभएर पार्टीका सभापति भएका कारणले काठमाडौँमै बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा बागडोर सम्हाल्नको लागि चाहिँ केही भूमिका खेल्नलाई चाहिँ मद्दत पुग्छ भनेर पनि काठमाडौँ आउनु खोजेको नि।
रवि बिना राजसभा पार्टी सम्भव छैन होइन, रवि बिना।
किन नहुनु?
आज रवि नहुँदाखेरि हेर्नुहोस् त, अब संसदको आवाजै सुनवाई भएको छैन राजसभा सांसदहरूको। गृहमन्त्री लेखकको राजीनामा मागिरहेछन्, कोही सुनाइदिइरहेछन्, प्रचण्ड आफ्नो बाटो लागिसके।
एउटा कुरो के हो भने नितान्त 79मा रवि एक्लै थिए। रविले एकचोटि अम्लो उठाएर यो रासपा भन्ने जन्माउन सफल भए। एकचोटि बजार दौडिँदाखेरि 20-21 जना चाहिँ सांसदहरू बटुल्न सफल भए भने रवि यसै गरी 83 फुल 84सम्म दौडिँदाखेरि त काङ्ग्रेस एमाले माओवादी खोज्नुपर्ने अवस्था आयो। त्यसकारणले हरेक एङ्गलबाट रविलाई निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिक साधेर यो अवस्थासम्म लगिएको हो।
यो रवि लामिछाने तत्काल छुट्ने के सम्मान देखिन्छ त्यस्तो केही?
प्रष्ट कुरो चाहिँ के हो भने रवि लामिछानेलाई सहकारीकै मुद्दा चलाउनु पर्ने कारण के? त्यो कारण कसरी जन्मियो कि सहकारी उनका नेता कार्यकर्ता बचाउनु छ। 40वटा सहकारीका 80-85 जना उजुर जसका नाम सार्वजनिक गरेको थियो, जो छानबिन समितिले चाहिँ नि नाम पठाएको थियो तिनीहरूलाई
रवि लामिछाने सहकारीमा संलग्न देखिए, तिनलाई चाहिँ भित्र हाल्यौँ हामीले, अब अरू जो जो पनि संलग्न छन् सहकारी ठगमा सबलाई जाग्छौँ भनिरहेको छ सरकारले।
त्यसो भए 85 जनाभित्र नाम किन परेन? त्यसो भए 40वटा सहकारीमा रवि लामिछाने चाहिँ नि सञ्चालक पनि नभएको, त्यहाँको ऋणी पनि नभएको, त्यहाँको कर्मचारी पनि नभएको भनेर छानबिन समितिले प्रतिवेदन किन सार्वजनिक गर्यो?
रवि लामिछाने प्रतिशोध नै हो रवि लामिछानेमाथि।
त्यसैले त्यो छानबिन समितिले दिएको प्रतिवेदन हेर्नुहोस् न, त्यो त पाउनुहुन्छ होला त, हिजो सार्वजनिक गरे प्रतिवेदन हो नि त त्यो। त्यसैलाई आधार बनाउनुहोस् र त्यही चिज हेर्नुहोस्, त्यसमा तपाईँले कहाँनिर रविको नाम जोडिएको भेट्नुहुन्छ। त्यस कारणले त्यसैलाई आधार मान्ने हो भने अरू बाँकी खोज्नु पर्दैन। अरू बाँकी खोज्नुपर्छ भने हिजो छानबिन समितिमा बसेकाहरू सबैलाई कारवाही गर्नुपर्छ। रवि लामिछाने पूर्वपक्षका लागि गएका हुन्, जेल गएका होइनन्। रवि लामिछाने ढलौटीमा छुट्छन्।
अब 84मा के हुन्छ, रविको पार्टी के होला?
रविको पार्टी हिजो एकजना 6 महिना जन्मिँदाखेरि 21 सिट आयो, यही रफ्तारमा गयो भने अहिलेका चाहिँ काङ्ग्रेस एमालेहरूलाई चाहिँ माइनस गरिदिन्छ।
अनि एउटा लहर आएको थियो राजसभाको, रवि लामिछानेको एउटा क्रेज थियो, अब त्यसो रहेन भन्दैछन्।
हजुर हजुर। अब अरू 11 चाहिँ रवि जन्मिएका छन् नि त।
दिल्ली बजार कारागारमा किन रवि लामिछाने आउन सकिरहेको छैनन् त? सरकारले रोके हो?
जेल व्यवस्थापनले चाहिँ कारागार व्यवस्थापनलाई चाहिँ पेपर पठाइदिइसकेपछि, उनले माग्ने अधिकार मागिसकेपछि सम्बन्धित निकाय हुँदै जो सुरक्षा व्यवस्थापन समितिमा गइसकेपछि बल्ल अड्डासारका कुरा अगाडि बढ्छ। तर यत्रो दिन लाउनु पर्दैन थियो।
राजसभाका सांसदहरूले आरोप लगाइरहेछन् गृहमन्त्रीले छेकिरहनु भएको छ रवि लामिछानेलाई यहाँ काठमाडौँ आउनलाई।
अब होला, त्यो होइन होला भन्ने ठाउँ पनि छैन र होइन होला किन प्रक्रियामा जाँदैछ आउँछ भनेर पनि भन्न सकिन्छ। प्रतिशोधले साथ दिएर थुनिएको मान्छेलाई फेरि त्यही गृहमन्त्री हुँदाखेरि तुरुन्त छोडिदिन्छन् भनेर कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार के?